आज छिमेकी जिल्ला कपिलवस्तुबाट बिक्रीको लागि ल्याइएको तरकारी अर्घाखाँचीको प्रहरीले नष्ट गरेको छ। नष्ट गरेसँगै व्यवसायी तथा विभिन्न तह तब्कामा अहिले विरोध र आलोचना भइराखेको छ। यो घटना खास के हो, यस विषयमा प्रश्न पार्नको निम्ति यति बेला अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी विजयराज पौडेल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानीलाई जोड्न गइराखेका छौँ। सिडिओ साहब, यहाँलाई अर्घाखाँची हालचालमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, सरलाई कस्तो छ?
हामी पनि ठिकै छौँ अहिलेसम्म। खास गरी यो आज अलिकति अर्घाखाँचीमा एकाएक माहौल अलिकति तातेको जस्तो देखिएको छ कि सामाजिक सञ्जालमा बढी यसको अलि विरोधका स्वरहरू उठिराखेका छन्।
हजुर
जुन आज घटना भयो, तरकारीलाई नष्ट गऱ्यौँ हामीले होइन, यो विषयमा अलिकति कौतूहलता हुनसक्छ अथवा विरोधाभास हुनसक्छ, खास के हो अलिकति प्रश्न पारिदिनुहोस् न रेडियो सुन्ने श्रोताहरूलाई।
हजुर। यो विषयमा 77 साल जेठ 5 गते दुईटा उद्योग वाणिज्य सङ्घ र तरकारी व्यवसायी सङ्घका साथीहरू सबै सँगको सर्वपक्षीय बैठकबाट हाल तत्कालको लागि यो कोरोना महामारीको सन्दर्भलाई लिएर हाल तत्कालको लागि अन्य जिल्लाबाट तरकारीहरू जिल्लामा आयात नगर्ने भन्ने हामीले निर्णय गरेका थियौँ। त्यो निर्णयमा जस्तै उद्योग व्यवसायी साथीहरू, तरकारी व्यवसायी साथीहरू सबै सहमत हुनुहुन्छ। उहाँहरूकै राय अनुसार नल्याउने भनेर निर्णय भएको थियो र यो यी 5 गतेदेखि अहिलेसम्म तरकारीहरू कुनै जिल्लाबाट ल्याइएको छैन, ल्याइएको जानकारी छैन हामीलाई। र एकाएक हिजो तरकारीहरू तराईपट्टिबाट कतापट्टिबाट हो त कपिलवस्तुबाट भनिएको छ, तरकारीहरू जिल्लामा आयो भनेपछि चाहिँ जिल्लामा तरकारीहरू नल्याउने अन्य जिल्लाबाट भन्दा भन्दै कसरी तरकारी आयो भन्ने कुरा चाहिँ अब जिल्लामा फैलियो। र हामीले त त्यो दिन उहाँहरू व्यवसायीहरूसितै बसेर गरेको निर्णयलाई हामीले त कार्यान्वयन गर्नुपर्छ। तरकारी अब आए पनि तरकारी अब हामीले उपभोक्तालाई खुवाउन हुँदैन, किनभने हामीले चाहिँ अहिले तत्काल नल्याउने निर्णय गरिएको, उपभोक्तालाई नखुवाउने निर्णय गरिएको परिस्थिति हो। अनि त्यो विषयमा जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीको नाताले मकोमा पनि जानकारी आयो। आएपछि स्पष्ट मैले जिल्ला प्रहरी कार्यालयमा फोन गरेर यो तरकारी अहिले सर्वपक्षीय निर्णयबाट नबेच्ने नल्याउने भन्ने निर्णय भइसके पछाडि तरकारी अहिले अर्को निर्णय नहुँदासम्म यहाँ उपभोक्तालाई खुवाउनु हुँदैन र तरकारी फिर्ता गर्नुपर्छ, फिर्ता गर्न लगाउनुहोस् भनेर मैले निर्देशन दिएको हो। र फिर्ता गर्न निर्देशन दिइसकेपछि 1-1.5 घन्टापछि मैले त तरकारी फिर्ता लिएर जानुभयो होला सम्बन्धित व्यवसायीले भन्ने पर्यो मलाई, तर पछि एकाएक चाहिँ तरकारी पोखियो भन्ने खाले कुराहरू आयो। अब यो के कसरी पोखियो, उहाँले लान मान्नु भएन कि अब को को संलग्न भएर पोखिएको त्यो विषय बुझ्दैछु मैले। तर प्रशासनले हामीले जिल्ला प्रशासन कार्यालयले तरकारी फिर्ता गर्नु भनेको विषय हो, पोख्नु भनेर हामीले निर्देशन दिएको विषय होइन।
भनेपछि यसपछि तपाईँले प्रहरीसँग समन्वय गर्नु भएन, के कारणले गर्दा पोख्नु पर्यो भन्ने चाहिँ के रहेछ भन्ने विषयमा हामीलाई प्राप्त,
मैले यो विषयमा पनि प्रहरी नायब उपरीक्षकसँग मैले कुरा गरेँ अनि उहाँले चाहिँ अब यो सम्बन्धित व्यापारीले नै यो तरकारी मैले फिर्ता लाँदिनँ, अब यो मलाई फिर्ता लाँदाखेरि चाहिँ मलाई घाटा हुन्छ, बरु म चढाउँछु भन्ने खाले कुरो उहाँले गर्नुभयो भन्ने खाले जानकारी चाहिँ मलाई जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षकज्यूले दिनुभएको छ। त्यसमा पनि अब फरक फरक धेरै कुराहरू आएका छन्। कसरी त्यो तत्काल पोखिने वातावरण बन्यो त्यो विषयमा चाहिँ यथार्थ जानकारी आइसकेको छैन मकोमा।
जस्तो कि जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी तथा प्रहरी निरीक्षक प्रकाश खत्रीले हामीलाई दिएको जानकारी अनुसार चाहिँ इजाजत बिना ल्याइएको कारणले गर्दा हामीले तरकारी नष्ट गरेका हौँ अथवा त्यहाँ पोखेका हौँ भन्ने खालको सूचना दिनुभएको छ। भनेपछि यो इजाजत अथवा प्रशासनको अथवा प्रहरीको स्वीकृति ल्याएपछि फेरि बाहिरी जिल्लाबाट पनि ल्याउन पाइने खालको हो कि भन्ने खालको आशंका यहाँनिर उब्जिएको छ।
होइन सर, तरकारीको लागि, तरकारी सागसब्जीको लागि चाहिँ यो हामीले जिल्ला प्रशासन कार्यालयले, जिल्ला प्रहरी कार्यालयले सर्वपक्षीय निर्णय बसेर निर्णय गरेर फेरि जिल्लामा तरकारी ल्याउने नभन्दा जेल हामीले चाहिँ इजाजत दिने भन्ने कुरै हुँदैन, होइन? अब त्यो निर्णय हामीले फेरि जुन दिन चाहिँ जिल्लामा तरकारीहरू अभाव भयो, होइन, हाहाकार मचिने भयो भनेपछि फेरि हामी बस्छौँ, छलफल गर्छौँ र अन्त सम्भावित जिल्लाहरूबाट पनि ल्याउँछौँ, हामी बल्ल त्यतिखेर गर्छौँ भने त्यो बिचमा सर्वपक्षीयबाट ल्याउने भनेर निर्णय नहुँदा चाहिँ हामीले आउन तरकारी ल्याउनको लागि इजाजत नै दिँदैनौँ होइन। भनेपछि इजाजत नलिएको कुरा त ठिकै हो, अब हामीले अर्को निर्णय नहुँदा चाहिँ इजाजतै दिन्नौँ, तर उहाँहरूले इजाजत पनि नलिएको त सही हो। फेरि इजाजत लिन आएको भए हामीले चाहिँ अहिले हाम्रो समिति, हाम्रो चाहिँ सर्वपक्षीय बैठकको निर्णय यस्तो छ, तपाईँले चाहिँ यो सर्वपक्षीय निर्णयबाट खुल्यो भने मात्रै तपाईँलाई इजाजत हुन्छ भनेर हामीले उहाँहरूलाई भन्थ्यौँ होला। भनेपछि अब अहिले इजाजतको पाटो पनि होइन। अर्को कुरा चाहिँ आफ्नै तरिकाले ल्याउनु भएको छ, तैपनि ल्याइसके पनि यहाँ नबेच्नुहोस् मात्रै भनेको, फिर्ता गर्नुहोस् भनेको। जब मसँग आएको थियो मैले त्यो तरकारी अर्को निर्णय नहुँदासम्म यहाँ बेच्न पाइँदैन, तरकारी फिर्ता गर्नुपर्छ भन्ने कुरासम्म मेरो जानकारीमा छ। त्यसपछि यी पछाडि फिल्डमा के के भयो होइन, त्यो त पछि एकैचोटि मैले फ्याँकियो भनेपछि थाहा पाएँ र मैले बुझ्दाखेरि उहाँले मान्नु भएन, उहाँ आफैले फ्याँक्छु भन्नुभयो भन्ने खाले कुराहरू मलाई रिपोर्टिङ भएको छ।
भनेपछि अलिकति उहाँले सहमति नदिँदा फिर्ता लैजान नमान्दाखेरि आज यो खालको अवस्था आयो, न कि अब बेच्न दिने अवस्था त आउन दिनु भएन, त्यस कारणले गर्दा नष्ट गर्नु परेको भन्ने खालको प्रशासन र प्रहरीको बुझाइ हो र भएको पनि त्यही हो भन्नुपर्छ यहाँनिर, होइन?
यो विषयमा यस्तो भयो, अब यो विषयमा चाहिँ अब नष्ट गर्नेतिर मेरो मकोमै आएको छैन कुरा होइन। के गर्ने भन्ने चाहिँ अब जस्तै उहाँले म चाहिँ लादिनँ, फिर्ता लादिनँ भन्ने भएपछि क्विक इमिडिएट या म कहाँ त इन्फर्मेसन आउन पनि भ्याएन होला फिल्डबाट, त्यो पार्ट पनि मकोमा आएन। मैले त फिर्ता गर्नु भनेपछि फिर्ता गयो होला भनेर सम्झेर बसेँ है, तर पछि एकैचोटि 2 घन्टापछि यो तरकारी त फेरि पोखिएछ भन्ने कुरो पछि मलाई जानकारी आयो, के कसरी पोखिएछ भनेर मैले फेरि पछि प्रहरीसँग रिपोर्ट लिएको हो। उहाँले मान्नु भएन भन्नेसम्म जानकारी जिल्ला प्रहरी कार्यालयबाट आएको छ।
अलिकति यो बजारमा, चोकमा अथवा सामाजिक सञ्जालमा के खालका आरोपहरू लगाइएका छन् भने यो बिचौलियाका कारणले गर्दा व्यवसाय अप्ठ्यारोमा छ, यो अर्घाखाँचीमा तरकारी हुँदाहुँदै पनि बाहिरबाट ल्याउने बिचमा केही समय अगाडि गरिएको निर्णय पनि त्यस्तै खालको थियो। आज फेरि जुन किसिमले नष्ट गरियो यो पनि अलिकति बिचौलियाहरूकै उक्साहटमा अथवा कहीँ कमिसनको खेलका कारणले यस्तो भएको हो कि भन्ने खालका आरोपहरू आएका छन्। यो आरोप मात्रै हो अथवा तल्लो तहका निकायका केही प्रहरीहरू त्यसमा अथवा केही व्यक्तिहरू संलग्न भएका हुन सक्छन्? अनुसन्धान अगाडि बढ्छ या बढ्दैन, के होला, तपाईँलाई के लागेको छ?
यो विषयमा चाहिँ अब विभिन्न कुराहरू, प्रसङ्गहरू, विकल्पहरू, वैकल्पिक सोचाइहरू त हुने नै भयो होइन। अब जस्तै अब यहाँबाट मैले भन्दाखेरि अब यी जस्तै यहाँले बिचौलियाको शब्द प्रयोग गर्नुभयो, यो बारेमा पनि बुझ्नुपर्छ होइन। अब तर हामीले चाहिँ फिर्ता गर्नु भनेको स्पष्ट कुरा यो हो, अरू कुरा चाहिँ अब यहाँ सोधपुछ गर्दैछौँ हामीले।
अलिकति आशंका चाहिँ कहाँनिर चाहिँ उब्जिएको साँच्चै हो भने तपाईँ प्रमुख जिल्ला अधिकारीसँग निर्देशन नलिकन फेरि एकाएक फिर्ता पठाउनु भनेको तरकारी तपाईँलाई नै नसोधिकन त्यो जुन टिम जफत गर्न गएको टिमले त्यहाँनिर गएर नष्ट गर्नु चाहिँ अलिकति आशंकाको विषय त उब्जियो नि, होइन र?
यो विषयमा त आफ्नो आफ्नो तरिकाले अब शङ्का उपशङ्का आशंका गर्न पाइयो के अरे होइन, त्यो व्यक्तिगत कुरा हो। अब तर चाहिँ के हो भन्ने कुरो यहाँ अब सोधपुछ भइरहेछ, मैले बुझिरहेको छु।
अनुसन्धान अगाडि बढेको छ।
तर एउटा कुरा क्लियर कुरा के हो भने फिर्ता गर्नु भनिसके पछाडि त्यसपछि के भयो, ती व्यवसायी साथीहरूकोमा के भयो होइन, अनि कसरी चाहिँ पोखिने कन्डिसन भयो, त्यो कुरा चाहिँ एकैचोटि पोखिएपछि मलाई जानकारी आयो। जस्तै उहाँले लान म मान्दिनँ भन्ने तरिकाले भनिसक्नु भन्ने जाहेर तुरुन्तै भएको भएदेखि मैले अर्को विकल्प निकाल्थेँ होला होइन। तर एकैचोटि पोखिसकेपछि मलाई जानकारी आयो कि
मैले पनि सिडिओ साहब, मैले पनि अलिकति स्पष्ट पार्न खोजेको त्यहीँनिर हो कि तपाईँसँग समन्वय नगरी एकाएक तरकारी नष्ट गर्नुपर्ने अवस्था किन आएछ त्यो टिमलाई? यहाँनिर चाहिँ के बुझ्नु भएको छ? आशंका त अलिकति उब्जियो नि, मैले भन्न खोजेँ।
त्यही त अब त्यो व्यवसायी, सम्बन्धित व्यवसायीलाई थाहा हुने कुरा भयो, त्यो एकाएक किन नष्ट गर्नेतिर वातावरण गयो। त्यो अहिले मैले चाहिँ उहाँहरूले नष्ट गर्नेतिर लाग्नुभयो, त्यसको अनुमान त मैले गर्ने कुरो भएन होइन। त्यो अब जस्तै हामीले चाहिँ किन गरियो, जस्तै मौखिक सोद्धाखेरि यो एका थरीले एउटा कुरो भन्छ, अर्को थरीले अर्को कुरा भन्छ होइन। त्यो यस्तो सुनेको आधारमा मैले केही भन्न हुँदैन। तर स्पष्ट के हो भने फिर्ता गर्नु भनेको चिज त्यो व्यापारी साथीले पनि किन नष्ट गर्छु भन्नेतिर लाग्नुभयो, त्यो पनि मलाई थाहा छैन होइन। अनि अब यसमा चाहिँ को को संलग्न हुनुभयो त्यो पनि यो मैले बुझ्दैछु त्यो विषयमा।
भनेपछि यो घटनाको छानबिन हुन्छ, सत्य तथ्य केही समयपछि हामीले जानकारी पाउँछौँ र त्यसको फेरि हामी जनतालाई यथार्थ सूचना दिन पाउनेछौँ।
यो विषयमा अब मैले पनि एउटा चाहिँ सोधपुछको क्रम के कसरी त्यसो हुन गएको हो, सोधपुछको क्रमको बारेमा चाहिँ एउटा प्रक्रिया अगाडि बढाउँछु।
अहिलेसम्म त्यस्तो कुनै तथ्य भेटिएको चाहिँ छैन।
अब तथ्य भन्नाले छैन, अब यहाँ जस्तै अब अहिलेकै कुरा दिउँसोकै कुरा, दिउँसो मात्रै दिउँसोकै कुरा हो यो, यी कुराहरू। अब यो विषयमा चाहिँ जस्तै अब सुन्न त विभिन्न कुरा सुनिरहेको छ। अब बरु म बेच्दिनँ भन्ने हिसाब, म बेच्दिनँ, यसरी म चाहिँ फिर्ता गर्दिनँ, मलाई घाटा पर्छ, बरु सडाउँछु भनेर व्यापारीले भन्नुभयो भन्ने कुरा पनि आएको छ होइन। व्यापारीले चाहिँ अब म फिर्ता गर्दिनँ भनेको कारणले गर्दाखेरि उपभोक्तालाई त खुवाउनु भएन, अनि यो कारणले अब यो त फिर्ता कि उपभोक्तालाई खुवाउनु पर्यो, कि फिर्ता गर्नु पर्यो, कि नष्ट गर्नु पर्यो, विकल्प त यति हो नि।
कुरा
भनेपछि उपभोक्तालाई निर्णय विपरीत खुवाउने कुरो आएन होइन। अब
के पनि आएको थियो भने त्यो तरकारी व्यवसायी जसले ल्याउनु भएको थियो किशोर बानिया, उहाँले चाहिँ नष्ट चाहिँ नगरौँ, बरु 2 दिन 3 दिन यो त्यसको कोरोना भाइरस यदि रहेछ भने पनि नष्ट गर्नको निम्ति कति दिन लाग्ने त्यति दिनसम्म राखौँ, त्यसपछि बरु क्वारेन्टाइनमा बसेकाहरूलाई म सहयोग गर्छु, त्यसरी चाहिँ बाँडौँ तर नष्ट नगरौँ भनेर भन्दाखेरि पनि मानेनन् प्रहरीको टिमले, अनि चाहिँ डिस्पोजल गरिदिए भन्ने खालको कुरा पनि आएको छ।
त्यही त यो फरक फरक कुराहरू आएको छ होइन। मैले सुन्दाखेरि मैले चाहिँ अब म फिर्ता गर्दिनँ भनेर चाहिँ उहाँले भन्नुभयो र क्वारेन्टाइनको कुरा गर्नुभएको थियो भन्ने कुरा पनि प्रसङ्ग आएको थियो। अरू उपभोक्ताले खाना नहुने भनेर क्वारेन्टाइनमा बस्नेलाई खाना लैजाने भन्ने हुन्छ त, त्यो झन् मिलेन नि। हामी चाहिँ अरू उपभोक्ताहरू ए दर्जाको क्वारेन्टाइनमा बस्ने बी दर्जाको त होइन। भनेपछि उहाँले क्वारेन्टाइनमा हुनेलाई पनि दिनुहुन्न, अरू कसैलाई पनि दिनुहुन्न। अब यहाँ नखुवाउने नबेच्ने भन्ने भइसकेपछि फिर्ता गर्नुभन्दा अरू विकल्प थिएन कि। क्वारेन्टाइनकालाई दिने भन्ने त कुरै आएन नि, त्यस्तो त बोल्नै भएन नि। कुरा यो फिर्ता गर्नु पर्थ्यो, उहाँ पनि फिर्ता गर्नेतिर जानु पर्थ्यो, के कसरी फिर्ता भएन, अकस्मात त्यो फिल्डमा चाहिँ त्यसरी फाल्ने अवस्था सिर्जना भयो। यो कुरा मलाई पछि जानकारी आयो। यो विषयमा चाहिँ म सोधपुछ गर्ने क्रममा छु।
पक्कै पनि व्यवसायीले फिर्ता गर्न नमान्ने र एकाएक तपाईँको सल्लाह अथवा तपाईँलाई एकल फोन समेत नगरिकन त्यहाँ पुगेको टिमले डिस्पोजल गर्ने त्यो अवस्थामा किन पुग्नु पर्यो? पक्कै पनि अनुसन्धान अगाडि बढाउनु होला र यसको खास सूचना हामी पनि पछि जनतालाई फेरि दिनेछौँ। र अलिकति अन्य प्रसङ्गमा बदल्न चाहे, अर्घाखाँचीमा अब 20 गते पछि जुन लकडाउन अहिलेको चरण सकिँदैछ र फेरि अर्को चरण 32 गतेसम्म लकडाउनको अवधि थप गरिसकेको छ सरकारले। जिल्लाको समग्र व्यवस्थापन लकडाउनको अवस्था कस्तो भइराखेको छ, के बुझ्नु भएको छ? सुरक्षा व्यवस्थापन यताउता सबै खालका गतिविधिहरू के कसरी अगाडि बढेका छन्, अलिकति बताइदिनुहोस्।
यो सुरक्षा व्यवस्था नियमित तरिकाले चलेको छ। अब लकडाउनको बारेमा अब मिडियामा आएको छ, गृह मन्त्रालयबाट हामीलाई लिखित रूपमा आउँदै होला, अहिलेसम्म आइसकेको छैन र आइसके पछाडि हामी भोलि सूचना जारी गर्छौँ। अब त्यसमा आउँदाखेरि लकडाउन त थपियो, त्योभन्दा बाहेक केही कुराहरू पनि खुलेर आउन सक्छ र पत्र आइसकेपछि पत्रमा उल्लेख भए अनुसार जिल्लालाई अगाडि बढाउनेतर्फ हामी लाग्नेछौँ। र अब अहिलेको हकमा भन्ने हो भने जस्तै क्वारेन्टाइन व्यवस्थापन भइरहेछ, क्वारेन्टाइनमा व्यक्तिहरू हुनुहुन्छ, अहिले आइसोलेसन सेन्टरमा पनि 2 जना कोरोना सङ्क्रमित बिरामीहरू हुनुहुन्छ र यिनै तरिकाले हामी अगाडि बढेका छौँ। र अब 14 दिन पुगेपछि विभिन्न उपचारका यो जस्तै PCR, RDT कुन चाहिँ हुन्छ चेक गरेर अवधि पुगेको जतिलाई नेगेटिभ देखिने जतिलाई घर पठाउँछौँ। अब हाम्रो प्लान यही छ।
अलिकति यो क्वारेन्टाइनमा सुरक्षा व्यवस्था चाहिँ थेतुलो भयो, मुकाम केन्द्रित मात्रै सुरक्षा भयो, बाहिर अन्य पालिकाहरू र ग्रामीण तहमा चाहिँ क्वारेन्टाइनमा सुरक्षा निकाय भएन, रातिको समयमा पनि सुरक्षाकर्मी बिना नै क्वारेन्टाइनमा बस्नेहरू बसिराख्नु परेको अवस्था छ भन्ने खालको गुनासाहरू आइराखेका छन्, यसमा खास के हो?
यो विषयमा चाहिँ जस्तै सुरक्षा अब राज्यतर्फबाट सबै क्वारेन्टाइनलाई दिन पर्ने यो सैद्धान्तिक कुरा हो, तर हामी कहाँ परिवेश यस्तो आइदियो कि एकैचोटि विदेशबाट र नेपालका विभिन्न ठाउँबाट आउने व्यक्तिहरूको भेल ठुलो आयो। ठुलो आएपछि हामीले मेन मेन सेन्टरहरू जहाँ हाम्रा सुरक्षाका युनिटहरू छन्, सुरक्षाका युनिटहरूबाट सुरक्षा दिने ठाउँहरूभन्दा पनि वडा वडामा चाहिँ राख्नुपर्ने अवस्था आयो। वडा वडामा राख्नै पर्ने अवस्था हुँदाखेरि मौजुदा सुरक्षा जनशक्ति जस्तै अहिले हामीले 150 भन्दा बढी ठाउँमा क्वारेन्टाइन स्थलहरू राखिएको छ। भनेपछि एकजना राख्दाखेरि पनि जम्मा 200 समथिङ चाहिँ जिल्लामा सुरक्षा कर्मी छ भन्ने बुझिन्छ। भनेपछि सबै ठाउँमा प्रहरी सुरक्षा दिन सक्ने स्थिति अहिलेको अवस्थामा देखिएको छैन, त्यो सकिएको छैन। त्यही कारणले सामुदायिक सुरक्षा जस्ता, वडाबाट सुरक्षा जस्ता पनि खडा गरेर क्वारेन्टाइनको सुरक्षा गर्नुपर्छ भन्ने चाहिँ नयाँ अवधारणा, नयाँ सोचाइहरू आइरहेको छ।
त्यसो आइरहँदाखेरि स्थानीय सरकारहरूले पनि आफूले त्यो खालको सुरक्षा दस्ता बनाउन नचाहेको अथवा नखोजेको र त्यो कार्यान्वयनमा नल्याइहालेको अनि सुरक्षाको खास टिम पनि त्यो ठाउँमा पुग्न नसकेका कारणले भोलि कतै कुनै दुर्घटना घटनाहरू घट्ने हुन् कि भन्ने आशंकाहरू उब्जिराखेका छन्। क्वारेन्टाइनबाट त्यो व्यवस्थित नहुँदाखेरि मान्छेहरू निस्केर यताउता जाने, त्यसले गर्दा सङ्क्रमण हुने, फैलिने त्रास पनि बढ्ने, यसले गर्दा जनतामा अलिकति एउटा डर त्रास भए बढेको छ। अब खास गरी सुरक्षाको व्यवस्थापन कसरी भइराखेको छ अहिले भएको जनशक्तिबाट?
यो विषयमा त्यही हो। अब जस्तै हाम्रा चाहिँ सुरक्षा युनिटहरू भएको ठाउँमा सुरक्षा जनशक्ति पुग्ने ठाउँमा सबै ठाउँमा चाहिँ पुगेसम्म सुरक्षाका साथीहरू हुनुहुन्छ र स्थानीय तहका साथीहरू पनि चिन्तित हुनुहुन्छ होइन। सबै सुरक्षा पुग्दैन भन्ने कुरा पनि उहाँहरूले बुझ्नु भएको छ र उहाँहरूले वडा वडामा क्वारेन्टाइन स्थलमा निगरानी गर्ने गरेर सुरक्षा बस्ने, जस्तै हाम्रो चाहिँ सुरक्षा दस्ताहरू औपचारिक रूपमा चाहिँ दस्ता नियुक्ति गरेर नराखे पनि अनौपचारिक रूपमा चाहिँ वडा वडामा होइन त्यहाँका जनसमुदायले के अरे एउटा चाहिँ चासो राख्नु भएको छ, सुरक्षित राख्नु भएको छ। मलाई लाग्छ भित्रका मान्छेहरू पनि अब सचेत हुनुहुन्छ। उहाँहरू यत्तिकै अब राति भागेर हिँड्ने भन्ने यो सोचाइ चाहिँ होला जस्तो मलाई लाग्दैन। किनभने उहाँहरू भागेर गए पनि फेरि कहाँ जाने हो? घरमा जाने हो, गाउँमा जाने हो। गाउँलेहरूले उहाँहरूलाई हमेसा घरभित्र पस्न दिनुहुन्न। यो कारणले पनि तत्काल सुरक्षा, हाम्रो सुरक्षाले भ्याएको ठाउँसम्ममा हाम्रो सुरक्षा व्यवस्था मजबुत गरिएको छ र स्थानीय तहका साथीहरूले पनि आफ्नो तवरले सुरक्षा कडा गराउनु भएको छ, निगरानी राख्नु भएको छ। तत्काल यो समस्या आउला जस्तो मलाई लाग्दैन।
अर्घाखाँचीका क्वारेन्टाइनमा बस्नेहरूको मात्रै नभएर हुन त यो देशभरिकै समस्या हो, तैपनि आरडिटी किटको अभाव सँगै अन्य अब यो स्वाब परीक्षणको कुरा त अलि टाइम लाग्ने कुरा त्यो स्वाभाविकै छ, तर आरडिटी किटकै अभाव भएका कारणले 18-19 दिनसम्म क्वारेन्टाइनमा बस्दा पनि त्यो परीक्षण गर्न नपाएपछि यत्तिकै घर जान थालेको कुराहरू अर्घाखाँचीमा पनि आएका छन्। यो आरडिटीको अभाव भएकै हो अब अथवा के हो?
यो विषयमा चाहिँ यत्तिकै क्वारेन्टाइनमा बसेको मान्छे घर जानु भएको भन्ने त जानकारीमा आएको छैन। अब PCR किट पनि र RDT किट पनि समस्या अर्घाखाँचीमा मात्रै होइन, प्रदेशमा मात्रै होइन, यो नेपालमै समस्या देखिया छ। हामीले केन्द्रमा प्रदेशमा बारम्बार कुरा गर्दाखेरि पनि अब राज्यमै अभाव छ भन्ने हिसाबको कुराहरू उहाँहरूले गर्नुभएको छ। तैपनि हामी सचेत छौँ। जस्तै उदाहरणको लागि आजै पनि कम्तीमा पनि 2200 RDT किटहरू लिएर हाम्रो जनस्वास्थ्यका साथीहरू फर्किँदै हुनुहुन्छ बुटोलबाट र हामीले अब 14-15 दिन नआएका व्यक्तिहरूलाई अब सम्बन्धित डाक्टरहरूको सल्लाह लिएर अब RDT गरेर घर पठाउने कि तुरुन्त PCR ल्याउने कि यो विषयमा हामीले सोचेका छौँ। अब बिस्तारै व्यवस्थापन हुन्छ, मैले यो आशा राखेको छु।
स्थानीय तहसँग समन्वय गरेर एउटा PCR machine अर्घाखाँचीमा राख्न सकियो भने निकै सान्दर्भिक, त्यो जनताको एउटा अपेक्षा पनि छ। त्योतर्फ तपाईँहरूले पहल गर्नुभएको छ या छैन? यदि छ भने त्यो योजना कहाँसम्म पुगेको छ अलिकति बताइदिनुहोस् न।
यो विषयमा हामीले 5-7 दिन अगाडिदेखि एउटा कन्सेप्ट विकास गरेको हो र हामीले प्रदेश सरकारसँग पनि कुरा गर्दाखेरि अब हाम्रो सहयोग हुन्छ, हाम्रो चाहिँ नैतिक मात्रै होइन आर्थिक सहयोग पनि हुन्छ। जस्तै तपाईँहरूले अर्घाखाँचीमा एउटा चाहिँ PCR lab राख्नुभयो भने प्युठान गुल्मिला समेत त्यसले सहयोग पुग्न सक्छ, तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने खाले चाहिँ प्रदेशबाट हामीलाई जानकारी आएको छ र यही विषयमा हामीले केन्द्रमा पनि पहल गरेका छौँ र जस्तै प्रदेशको सहयोग र केन्द्रको सहयोग र स्थानीय सरकारहरूको थोरै कन्ट्रिब्युसन भयो भने र ल्याउन सकियो भने यो विषयमा हामी जस्तै केन्द्रीय मान्य सभासदजीहरू, प्रदेशका सभासदजीहरू, स्थानीय तहका सम्पूर्ण नगर प्रमुखज्यू, गाउँपालिकाका अध्यक्षज्यूहरूसँग समन्वय जस्ट अहिले गरिराखेका छौँ। यो विषय प्रक्रियामा भन्नाले एउटा चाहिँ सोचाइ अगाडि बढेको छ, पहल सुरु भएको छ।
आशा गरौँ जहाँसम्म PCR machine आउनेछ।
अब यो विषयमा ल्याउने पहल गरिएको छ, हामीले निकै लागि छ।
हुन्छ सिडिओ साहब, यो कोरोना कहर महाविपत्तिको बीचमा जनताका उकुस मुकुस भएका ती जिज्ञासाहरू मेटाउनको निम्ति आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद।
स्पष्ट पार्ने मौका दिनुभयो, यहाँप्रति पनि आभार व्यक्त।